तपाईँ आफै प्राविधिक व्यक्ति हुनुहुन्छ, यो प्रश्न सोध्नु त असाध्यै नाजायज होइन। प्राविधिक पक्ष हुनुहुन्छ, यो कुनै लाइभ प्रोग्राम होइन।
राजेश दाईले त सबै आन्सर सिकाइदिँदो रहेछ। कहिले चाहिँ नाकमा यस्तो डाँडी समाउने, कहिले चस्मा चलाउने, कहिले बोलिदिने, त्यो पानी खान बोलाएको पनि क्लु दिएको अरे भन्ने कुराहरू पनि आयो होइन।
त खाम हो नि,
खामभित्र छ सर, तपाईँलाई त्यहाँ जस्तै हो है यो। यो चाहिँ ब्याङ्कमा हाल्यो भने पैसा पाइन्छ।
बच्चाले पनि बच्चा पुग्छ। तपाईँ आफै प्राविधिक व्यक्ति हुनुहुन्छ, यो प्रश्न सोध्नु त असाध्यै नाजायज होइन। प्राविधिक पक्ष हुनुहुन्छ, यो कुनै लाइभ प्रोग्राम होइन, यो रेकर्डेड प्रोग्राम। हामी रेकर्ड गरेर दसौँजना व्यक्तिहरू बसेर दसौँ घन्टा लगाएर त्यसलाई एडिटिङ गर्छौँ। हामीले दसौँ घन्टा लगाएर एडिटिङ गर्नेमा चाहिँ नि हामीले चाहिँ नि त्यसलाई पास गर्ने र तपाईँहरूले एकचोटि हेरेको भरमा चाहिँ नि 22 मिनटमा 22 मिनट यति सेकेन्डबाट लिएर यसमा चाहिँ नि हेर्नुहोस् यहाँ गल्ती छ भनेर ठम्माउने त्यस्तो हुनसक्छ। यो त एडिटेड प्रोग्राम हो, त्यो पनि दसौँ घन्टा लगाएर, त्यो पनि दसौँ व्यक्तिहरू बसेर। एक त त्यो प्राविधिक पक्ष। अर्को को बन्छ करोडपतिमा त्यसरी आन्सर्स दिएर त्यसरी उ गरेर गर्ने चाहिँ त्यो त सम्भवै हुँदैन, किनकि त्यसको धेरै लामो प्रक्रिया हुन्छ। त्यसमा मेरो मात्रै हात पनि हुँदैन, उहाँको मात्रै हात पनि हुँदैन, त्यसमा धेरै कुराहरू हुन्छ। त्यस कारण को बन्छ करोडपति असाध्यै फेयर हो, असाध्यै जे हो त्यही नै देखिन्छ। र राजीव जैनजी अघि मैले पनि भने उहाँ असाध्यै डिजर्भिङ क्यान्डिडेट हुनुहुन्छ। उहाँले खालि एकदमै अँध्यारोमा तिर हानेको भरमा, खालि लकको भरमा या सजिलो प्रश्न आएको कारणले गर्दाखेरि मात्रै उहाँ विजय हुनुभएको होइन। उहाँ साँच्चै नै जति पनि प्रश्नहरू आएको थियो त्यसलाई असाध्यै ट्याक्टफुली, कति त उहाँको आफ्नै नलेजमा उहाँ निर्भर पर्नुभयो, नलेजमा निर्भर नपरेको ठाउँमा चाहिँ नि उहाँले चाहिँ नि विभिन्न किसिमको क्यालकुलेसन्स गरेर चाहिँ त्यसको उत्तर दिनुहुन्थ्यो। विशेष गरिकन पछिल्लो प्रश्न, लास्ट प्रश्न त असाध्यै जटिल थियो, किनकि लास्ट प्रश्न उहाँ पनि असाध्यै एकदमै कन्फिडेन्टका साथ ढुक्कका साथ चाहिँ आन्सर दिने स्थितिमा हुनुहुन्न थियो। तर त्यो हुँदाहुँदै पनि उहाँले विभिन्न प्रक्रियाहरू अपनाउनु भयो, आफ्नो चाहिँ नि भनौँ न एउटा क्यालकुलेटेड रिस्क लिनुभयो, इन्टेलिजेन्ट गेसहरू लिनुभयो र त्यही अनुसार चाहिँ निर्णय दिनुभयो। त्यहाँदेखि को बन्छ करोडपति असाध्यै फेयर गेम हो, डिजर्भिङ क्यान्डिडेटले मात्रै जित्छ। र आगामी जो आउनुहुन्छ सहभागिता, उहाँहरूलाई पनि त्यही भन्न चाहनुहुन्छ, तपाईँ असाध्यै डिजर्भिङ हुनुहुन्छ, तपाईँ केपेबल हुनुहुन्छ भने तपाईँ पनि करोड जित्न सक्नुहुन्छ, तर आन्सर कसैबाट फुत्केला आउला भन्ने चाहिँ अपेक्षा नराख्नु होला।
विपिन सर, त्यही कुरा बताइदिनु अलिकति, किनभने त्यो त अडियो पनि सुन्न पनि सुनिएको छ, त्यसलाई कसरी त्यो मिस्टेक भयो?
मिस्टेक होइन पहिलो कुरा त होइन। तपाईँले ध्यान दिएर सुन्नुभयो भने त्यहाँ राजीव जैनजी नै बोल्नु भएको हो। मान्छेहरूले के पनि भने राजेश दाईले त सबै आन्सर सिकाइदिँदो रहेछ। कहिले चाहिँ नाकमा यस्तो डाँडी समाउने, कहिले चस्मा चलाउने, कहिले बोलिदिने, त्यो पानी खान बोलाएको पनि क्लु दिएको अरे भन्ने कुराहरू पनि आयो होइन। अब पक्कै पनि हामीलाई करोड भने त सानो अमाउन्ट होइन है। पहिलो कुरा हामीलाई त्यसरी जिताएर लङ टर्ममा आफ्नो क्रेडिबिलिटी त बिगार्नु पक्कै पनि छैन। र सबैभन्दा इम्पोर्टेन्ट कुरा यो प्रोग्राम गभर्न हुने युकेबाट हो। जति पनि सुटिङहरू हुन्छ, जति पनि कुराहरू हुन्छ, कहीँ न कहीँ युकेको टिमले सबै कुरालाई अनलाइन सिसिटिभीको माध्यमबाट हेरि पनि रहेको हुन्छ। र वान्स अब हामीले भिडियो सुट गरिसक्छौँ, त्यो भिडियो हामी युके पठाउँछौँ, युकेबाट चाहिँ अप्रुभ भएपछि बल्ल हामीले टिभीमा पठाउने हो। सो हामीले कसैलाई जिताउँ अथवा मनै लाग्यो भने पनि हामीभन्दा माथि भन्छ नि हमारा भी बाप है भने जस्तो युकेमा टिम छ, उसले सबै कुरा गभर्न गर्ने हुँदाखेरि तपाईँ ढुक्क के भयो हुन्छ भने फल प्लेको त चान्सै छैन। हामीले चाह्यो भने पनि हामी फल प्ले गर्न सक्दैनौँ, किनकि there is a team that governs all the system. So त्यो शङ्का लाग्नु स्वाभाविक हो, किनकि एक पहिला पनि हाम्रो कति इभेन्टहरू कस्तो पनि भएको छ भने यस्ता कुराहरू मार्केटमा आइराख्ने भएको हुनाले तपाईँहरूमा त्यो अलिकति शङ्का हुनु ठिकै हो। तर के कुरामा चाहिँ ढुक्क हुनुहोस् भने केबिसीमा कहिले पनि जाल झेल भन्ने कुरा कहिले पनि हुँदैन। त्यो तपाईँहरूको शङ्का मात्रै हो, त्यसमा केही पनि छैन त्यस्तो।
राजीवजी, मेरो प्रश्न यहाँलाई छ ल। जस्तो होला है, 1 करोड रुपियाँ अमाउन्ट छ, कहिले पाउने कहिले पाउने, कहिले आयोजकले कार्यक्रम गर्ने, कहिले दिने, होइन, के भएको थियो होला अलिकति भनिदिनु ल, अनेस्टली भएर, एकदम अनेस्ट भएर।
होइन, म जुन पनि जवाब दिन्छु म अनेस्ट नै दिन्छु। म डिसअनेस्टीमा बिलिभ पनि गर्दिनँ, किनभने म के विचारधारा भएको मान्छे हो भने जे पनि कुरा हुनुपर्छ त्यो ट्रान्सपेरेन्ट हुनुपर्छ भन्ने धारणा राख्ने मान्छे हो म। म एउटा ग्रासरुट लेभलबाट यहाँसम्म आइपुगेको मान्छे हो। म एउटा हार्डवर्कमा बिलिभ गर्ने मान्छे हो। र मैले एउटा कुरा चाहिँ तपाईँलाई प्रश्न भन्दाखेरि के भन्छु भने सर्टेन प्रोटोकल्सहरू चाहिँ यो प्रोग्रामहरूको हुँदो रहेछ, यहाँ मात्रै होइन, यो केबिसी जुन 120 प्लस देशहरूमा चाहिँ हुँदो रहेछ। मैले चाहिँ यो अध्ययन पनि धेरै गरेको छु। अब तपाईँहरूले चाहिँ यो अहिले छिमेकी राष्ट्रको जुन यो केबिसी प्रोग्राम भइरहेछ त्यो पनि सायद हेरिराख्नु भयो होला। अहिले रिसेन्टली 3 दिन अगाडि हिमांशु धुलिया भन्ने एउटा भाइले 19 वर्षको केटोले 50 लाख जित्नुभयो। 1 करोडको क्वेसन एटेम्प गर्ने बेलामा उहाँले चाहिँ मेरो चाहिँ अब यो फ्लाइटको लागि मैले 40 लाख रुपियाँ मैले खर्च गर्नुपर्ने ट्रेनिङको लागि भनेर एउटा जुन इन्टरभ्यूमा पनि दिनुभएको छ त्यो हेर्नुभयो होला। उहाँको एन्सर 1 करोडको पनि उहाँको राइट थियो, उहाँले गेस गरेको, तर उहाँले रिस्क लिनु भएन, किनभने उहाँ त्यो धनराशिमा चाहिँ एउटा मेरो चाहिँ ठुलो कल्याण हुनसक्छ भन्ने एउटा धारणा राख्नुभएको मान्छे उहाँ। तर उहाँले चाहिँ रिस्क लिनुभएको भए 1 करोड पनि जित्नुहुन्थ्यो होला। अब मेरो 1 करोडको प्रश्नमा मैले पनि रिस्क चाहिँ लिएको हो, तर मैले क्यालकुलेटेड रिस्क लिएको हो भनेर मैले बारम्बार भनेको छु। मलाई चाहिँ माग हो भन्ने थाहा थियो, तर पनि मलाई के थियो भने यो 46,80,000को चाहिँ यो जुन राजेश दाईले पनि जुवा खेल्दै हुनुहुन्छ भन्नुभएको छ, त्यो जुवा खेल्ने कि नखेल्ने भन्नुभएको थियो। म त्यहाँ यो प्लेटफर्ममा पैसा जित्न त आएको हो, त्यो त ढाँट्दिनँ, मैले पैसा जित्न आएको होइन भन्नु पर्दाखेरि तपाईँहरूले होइन, म आफैले पनि पत्याउँदिनँ होला, पैसा जित्न त आएकै हो, त्यसमा त शङ्कै छैन। तर पैसाको साथसाथ मैले एउटा आफूलाई प्रुभ गर्नलाई म चाहिँ कहाँसम्म पुग्न सक्छु, म मेरो जुन नलेज छ त्यसलाई टेस्ट गर्न पनि आएको मान्छे हो म। त्यसले गर्दाखेरि मलाई एउटा कुरा दिमागमा ब्याक अफ the mind मेरो के थियो भने 13 महिना अगाडि चुनावको घोषणा भएको हो भन्ने एउटा जुन क्यालकुलेसन मेरो दिमागमा थियो, त्यो क्यालकुलेसनलाई चाहिँ मैले मेरो कन्फिडेन्सले चाहिँ हो यो क्यालकुलेटेड रिस्क चाहिँ लिन सक्छ भनेर भन्दाखेरि मैले त्यो क्वेसन एटेम्प गरेँ। र प्रोटोकलको कुरा गर्दाखेरि त्यो प्रोटोकलहरूमा चाहिँ यो एसआरपिएन मिडिया होइन, इन्डियामा पनि तपाईँहरूले जुन अनलाइन ट्रान्सफरहरू गरेको देखाउनुहुन्छ त्यो सब टोकन मात्रै हो। तिनीहरूको सर्टेन प्रोटोकल हुन्छ, सर्टेन प्रोसेसहरू हुँदो रहेछ। त्यो प्रोसेसहरू पुरा भइसकेपछि मात्रै पैसा पाउँछन् भन्ने मलाई चाहिँ पहिलेको अध्ययनले पनि देखाएको थियो। र मलाई त्यो कन्फिडेन्स के थियो भने इन्टरनेसनल मिडिया हो, यो सेटको प्रोग्राम हो, यो युकेको franchise who wants to be a मिलियनरको programme हो। इन्टरनेसनल चेनले चाहिँ आफ्नो नाम कहिले पनि बिगार्दैन होला। नेपालमा भएको हो ल ठिक छ, यो शङ्का उपशङ्का हुनु स्वाभाविक हो, पैसा दिन्छ दिँदैन भन्ने क्वेसनहरू जुन मिडियामाहरू पनि आइरहेको थियो, साथीहरूले पनि धेरैचोटि मलाई इन्टरभ्यूमा सोध्नुभयो तपाईँलाई लाग्छ तपाईँले पैसा पाउनुहुन्छ कि लाग्छ तपाईँलाई पैसा नै पाउनुहुन्न भन्ने। तर मैले सधैँ एउटै कुरा भनेको थिएँ, प्रोटोकल हो, प्रोटोकलको टाइम चाहिँ जुन हामीले एउटा फास्टेस्ट फिङ्गर फर्स्ट खेल्नुभन्दा अगाडि एउटा कन्ट्र्याक्ट साइन गर्नुपर्दो रहेछ, त्यसमा क्लियरली मेन्सन गरे हुन्छ 3 देखि 4 महिनाको पिरियड पैसा आउन चाहिँ लाग्न सक्छ, त्यसमा तपाईँहरूले क्लेम गर्न सक्नुहुन्न भन्ने। र उहाँहरूले चाहिँ एउटा भन्नुहोस् न, एउटा जेस्चरको रूपमा भन्नुहोस् न, त्यो पिरियड नसिद्धिने बित्तिकै यो चेक ह्यान्डओभर जुन गर्दै हुनुहुन्छ त्यो कन्फिडेन्स बुस्टर मेरो लागि मात्रै होइन, आउने सिजनको लागि जुन कन्टेस्टेन्टहरू हुन्छन् उनीहरूको लागि पनि एउटा यो एक्जाम्पल सेट गर्नुभएको छ उहाँहरूले। उहाँले बोलेको भन्दा पहिला नै यो पैसा दिएर उहाँले चाहिँ एउटा उदाहरण बनाउनु भएको जस्तो चाहिँ मलाई लाग्छ।
कन्टेस्टेन्ट्सहरू हुनुहुन्छ। अझ राजीव जैनजी त उहाँ त आफ्नो हट सिट के अरे फास्टेस्ट फिङ्गर फर्स्ट यताउति खेलेर आउनुभएको हो। को बन्छ करोडपतिमा चाहिँ नि सेलिब्रिटी सेक्सन्सबाट चाहिँ नि हामीले चाहिँ नि सेलिब्रेटेड व्यक्तित्वहरू जो समाजका हुनुहुन्छ उहाँहरूलाई पनि निम्तो गर्छौँ। त्यस कारण कोही चाहिँ नि सेलिब्रेटेड भएको कारणले कन्टेस्टेन्ट्स हुनुहुन्छ, कोही चाहिँ नि सबै प्रक्रियाहरू चाहिँ पुर्याएर फास्टेस्ट फिङ्गर फर्स्ट खेलेर एसएमएस गरेर आउनुहुन्छ। तर टिमले चाहिँ नि प्रतिस्पर्धीहरूमा एकदमै जज गर्ने, कुन को कतिको स्तरको छ भनेर हेर्ने, त्यसले चाहिँ के पनि प्रश्न दिएन, के पनि जितेन, त्यस कारण यो उसले अलिकति बढी जित्यो, त्यस कारण यो असाध्यै राम्रो भन्ने कुरा पनि हुँदैन। गेम हो, गेममा कसैलाई लकले साथ दिन्छ, कसैलाई चाहिँ नि त्यति लकले साथ दिएको हुँदैन, होइन? हट सिटमा बस्दाखेरि कसै कसैको मनोविज्ञान एकदम काम र क्वाइट पनि हुनसक्छ, कोही कोही अलिकति हतालिने पनि हुनसक्छ। त्यो सबै कुराले चाहिँ नि भूमिका खेलेको हुन्छ। त्यस कारण प्रतिस्पर्धीहरूमा चाहिँ त्यस्तो हामीले खासै जजमेन्ट चाहिँ नि गर्दैनौँ।
दाइ, मेरो एउटा प्रश्न।
And with him, I would like to call CEO of Civil Bank, Mr. Govinda Gurung, to hand him over the check.
बस्नु न, बस्नु न, हेलो, बस्नु न। पछाडि पनि छ नि, याद गर्नु। बस्नु न, बस्नु न। पछाडि पनि खिचिरहेको छ क्या, तपाईँ मात्र हुनुहुन्छ अगाडि। अफिसियली भयो भने अरू चाहिँ छैन।
To hand him over also the actual check, because I am sure that he cannot withdraw the big amount of that big check. So I would like to call the founders of SRBN to hand him over the actual check.
यता आउनु न।
So ladies and gentlemen, here we have our very first 1 crore winner, Mr. Rajiv Jain. A huge congratulations to him.
Photo चेक है, यो चाहिँ देखाउन नमिल्ला, तर यो पैसा आजै गएर खामभित्र छ सर, तपाईँलाई त्यहाँ जस्तै हो है यो।
यो त खाम हो नि।
यो चाहिँ ब्याङ्कमा हाल्यो भने पैसा पाइन्छ। यो चाहिँ अब अफिसियल्ली है, जुनियर करोडपति।
छोराले हक जमाइसक्यो।
So ladies and gentlemen, he is the first winner of Ko Banchha Crorepati, Mr. Rajiv Jain. Let's give him a huge round of applause.
उहाँको वाइफ पनि त हुनुहुँदो रहेछ नि त, आउनुहोस् न।
टाइप गर्नु
परिवार।
बच्चा बच्चालाई पनि राख्नुपर्छ नि। होइन, बाबुलाई बोकिदिनु न। के सोच हेरौँ न एकचोटि यहाँलाई बच्चा बोकेको।
बच्चाले पनि बच्चा पुग्छ।